ल विद्यार्थी भाइ बहिनीहरू, आज म फेरि कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट युनिट अर आउटपुट कास्टिङ भन्ने च्याप्टरबाट एउटा क्वेसन लिएर आएको छु र यो क्वेसनमा हामीले चाहिँ कास्ट सिट र टेन्डर सिट बनाउन सिक्छौँ है। र यो क्वेसन मैले चाहिँ अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कबाट लिएको छु है। यो क्वेसन नम्बर 38 मा दिएको छ, 2076 GIE set B भनेर दिएको छ। तपाईहरुले ओल्ड क्वेसन ब्याङ्कमा पनि यसलाई हेर्न सक्नुहुन्छ है। अनि यो क्वेसनमा इन्फर्मेसनहरू के के छ हाम्रो लागि, हामीले चाहिँ यो क्वेसन पढेर चाहिँ बुझ्न सक्छौँ। एकचोटि हामी क्वेसन पढेर बुझौँ है। म क्वेसन पढिरहेको छु, तपाईहरुले बुझ्नु होला के के छ भनेर है। यो क्वेसनमा के भनेछ, a limited company estimated the following cost to bid the tender भनेको छ है। कम्पनीले के गरेको छ भन्दाखेरि एउटा एस्टिमेटेड प्राइस राखेको छ है। टेन्डरको लागि एउटा एस्टिमेटेड प्राइस राखेको छ, जसमा डाइरेक्ट मेटेरियलमा 3,50,000 छ, डाइरेक्ट वेजेसमा 2,50,000 छ अनि प्रफिट 20% अन सेल्स भनेर दिएको छ। यो के को लागि भनेको छ भन्दाखेरि estimated the following cost to bid the tender है, यो टेन्डरको लागि भनेको छ। अथवा हामीले टेन्डर सिट बनाउने बेलामा यसलाई हामीले युज गर्नुपर्ने छ भनेर हाम्रो क्वेसनले भनेको छ। त्यसपछि तल भनेको छ cost information for the previous year भनेको छ है। प्रिभियस इयर भनेको बितेको वर्षको इन्फर्मेसन छ, आर एज अन्डर भनेको छ। अब यो जुन इन्फर्मेसन छ प्रिभियस इयर वाला, यो इन्फर्मेसन हामीले कहाँ युज गर्छौँ त कास्ट सिट बनाउनको लागि यसलाई हामीले युज गर्ने काम गर्छौँ है। यसमा के के छ त, डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ, वर्क ओभरहेड छ, अफिस ओभरहेड छ है। यति कुरा दिएको छ। यो चारवटा इन्फर्मेसनको सहयोगबाट हामीले कास्ट सिट पहिला बनाउनु पर्यो है। त्यसपछि तल के भनेको छ, overhead are to be allocated as under भनेको छ। अरू खर्चहरू हामीले कसरी एलोकेट गर्ने टेन्डरको लागि हो है। Work overhead on the basis of prime cost, work overhead निकाल्ने बेलामा हामीले प्राइम कास्टलाई बेस बनाउनु भनेर भनेको छ। Office overhead on the basis of work cost भनेको छ। अफिस ओभरहेड क्यालकुलेट गर्ने बेलामा हामीले कसलाई बेस बनाउने त, वर्क कास्टलाई बेस बनाउने भनेको छ। अनि रिक्वायर्डमा हामीले भनेको छ कास्ट सिट र टेन्डर सिट बनाउनुहोस् भनेर भनेको छ है। अब हामीले हाम्रो क्वेसनमा यति कुरा छ है। यसबाट हामीले के बनाउँछौँ त, पहिला कास्ट सिट बनाउँछौँ, त्यसपछि टेन्डर सिट बनाउँछौँ है। हामीले दुईटै यसमा बनाउने काम गर्छौँ। यो इन्फर्मेसनमा के छ, एउटा टेन्डर सिटको लागि इन्फर्मेसन दिएछ, माथि दिएछ। टेन्डर सिटको लागि माथि इन्फर्मेसन दिएको छ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र प्रफिट दिएको छ भने चारवटा यो जुन इन्फर्मेसन दिएको छ, यो इन्फर्मेसन हामीलाई कास्ट सिट बनाउनको लागि दिएको छ। त्यसपछि तलको यो जुन इन्फर्मेसन छ, यो इन्फर्मेसन पनि हामीलाई टेन्डर सिट बनाउनको लागि दिएको छ है। ओभरहेडहरूको एलोकेटिङ कसरी गर्ने भन्ने कुरा यहाँ दुईवटा पोइन्टमा दिएको छ, जसमा वर्क ओभरहेड कसरी क्यालकुलेट गर्ने, अफिस ओभरहेड कसरी क्यालकुलेट गर्ने भन्ने कुरा हामीलाई दिएको छ। यिनै इन्फर्मेसनहरू छन् हामीसँग है। अब यिनीहरूको सहयोगबाट हामीले पहिला कास्ट सिट बनाउने, त्यसपछि टेन्डर सिट बनाउने है। ल कास्ट सिट हामीले सिकौँ। कास्ट सिट बनाउनको लागि हामीले सबैभन्दा पहिला के लेख्ने त, डाइरेक्ट मेटेरियल लेख्ने है। डाइरेक्ट मेटेरियल लेख्ने, त्यसमा डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस जोड्ने, फ्याक्ट्री ओभरहेड जोड्ने, अफिस ओभरहेड जोड्ने, सेलिङ ओभरहेड जोड्ने अनि टोटल कास्ट आउँछ, प्रफिट जोड्ने, सेल्स आउँछ है। यति हामीले कास्ट सिटमा राख्नुपर्छ। ल हामीसँग जति इन्फर्मेसन छ त्यति भित्रबाट नै हामीले के गर्ने त, कास्ट सिट बनाउने। कास्ट सिट बनाउनको लागि यहाँ हामीसँग चारवटा इन्फर्मेसन मात्रै छ। पहिला हामीले डाइरेक्ट मेटेरियल लेख्ने। डाइरेक्ट मेटेरियल हाम्रो 8 लाख रुपियाँ बराबरको छ, 8 लाख रुपियाँ यहाँ लेख्ने। यसमा हामीले डाइरेक्ट वेजेस जोड्ने, 12 लाख रुपियाँको छ, 12 लाख रुपियाँ हामीले डाइरेक्ट वेजेस जोड्ने। डाइरेक्ट वेजेस यसमा जोडेपछि आउँछ प्राइम कास्ट 20 लाख रुपियाँ आयो। यसमा हामीले के जोड्छौँ त, वर्क ओभरहेड अथवा फ्याक्ट्री ओभरहेड हामीले जोड्ने। यो 10 लाख रुपियाँ दिएछ, 10 लाख रुपियाँ हामीले के गर्ने, यसमा एड गर्ने, जोडिदिने है। अब यो दुईटा जोड्दाखेरि कति आयो त, 30 लाख रुपियाँ भयो। यसलाई हामी के भन्छौँ, वर्क कास्ट भनेर भन्छौँ अथवा फ्याक्ट्री कास्ट भनेर भन्छौँ है। फ्याक्ट्री कास्टमा अब हामीले जोड्ने अफिस ओभरहेड भनेर। अफिस ओभरहेड हामीले के गर्ने, यसमा जोड्ने। यो 3 लाख रुपियाँ छ, टोटल चाहिँ 33 लाख रुपिस के हुन्छ त हाम्रो टोटल कास्ट हुन्छ। यसपछि कुनै किसिमको कास्ट दिएको छैन, सेलिङ डिस्ट्रिब्युसन दिएको छैन भने यो जुन हाम्रो कास्ट प्रोडक्सन आएको छ, यहाँ अरू अगाडि केही पनि भनेको छैन भने यही हाम्रो टोटल कास्ट नै हुन्छ है। टोटल कास्ट भनेको हाम्रो 33 लाख रुपियाँ भयो, 33 लाख रुपिस भयो है। अब यसमा हामी के जोड्ने? प्रफिट जोडिदिने। प्रफिट हाम्रो 20% भनिदिएको छ यहाँ है। दुवैको लागि 20% प्रफिट अन सेल्स भनेको छ। हामीले सेल्सको 20% प्रफिट गर्ने, but here is not given the value of sales है। यहाँ सेल्सको भ्यालु दिएको छैन। अब हामीले के गर्ने त? यदि सेल्स दिएको भए ठ्याक्कै हामीले सेल्सको 20% गरेर निकाल्न सक्छौँ, तर सेल्सको भ्यालु दिएको छैन भने अब हामीले के गर्ने? टोटल कास्टबाट नै प्रफिट क्यालकुलेट गर्ने र टोटल कास्टबाट प्रफिट क्यालकुलेट गर्दाखेरि हामीले यो फार्मुला लगाउने है, total cost into percent profit divided by 100 minus percent profit. हाम्रो कति पर्सेन्ट प्रफिट छ? 20% भनेर दिएको छ नि, हामीले यहाँ 20% डिभाइडेड बाई 100 माइनस 20 गर्ने है। यसरी हामीले टोटल कास्टको यो पर्सेन्टेज निकाल्दाखेरि 8,25,000 हाम्रो के आयो त? प्रफिट आयो। यो प्रफिटलाई हामीले के गर्ने त? यो टोटल कास्टमा जोड्ने। प्रफिटलाई टोटल कास्टमा जोड्दाखेरि हाम्रो सेल्स आयो 41,25,000 रुपियाँ आयो। यही हाम्रो के भयो त? कास्ट सिट बन्यो है। यस प्रकार हामीले चाहिँ कास्ट सिट बनाउन सक्छौँ। बुझ्नुभयो नि? पहिला हामीले के जोड्ने? यहाँ जुन हाम्रो विभिन्न किसिमका एक्सपेन्डिचरहरू दिएका छन् नि, यिनीहरूलाई नै हामीले लेख्नुपर्छ। दायाँ बायाँको यसमा चाहिँ आउँदैन, ठ्याक्कै हामीलाई जे दिएको हुन्छ यिनीहरू मात्रै लेख्नुपर्छ। कास्ट सिटको लागि तलमाथि दायाँ बायाँ हेर्नु हुँदैन, यिनीहरू चाहिँ एकै ठाउँमा सबै प्रायः हुन्छन् है। सबै चाहिँ जोड्दै जाने, प्लस गर्दै जाने, हाम्रो लास्टमा के आउँछ? टोटल कास्ट आउँछ, प्रफिट जोड्ने, हाम्रो सेल्स आउँछ। यसरी बनाउनुहोस् है। त्यसपछि अब हामी के सिक्छौँ त? टेन्डर सिट बनाउन सिक्छौँ। टेन्डर सिट पनि कास्ट सिट जस्तै सेम बनाउने, जस्तो किसिमले हामीले यहाँ कास्ट सिट बनाएका छौँ सेम फर्मेटमा सेम तरिकाबाट हामीले चाहिँ सेम स्टेपहरू युज गरेर टेन्डर सिट पनि बनाउने काम गर्छौँ। तर यसमा के हुन्छ, कास्टहरू अलिकता फरक हुन्छ है। कास्ट सिट भन्दा टेन्डर सिटमा राख्नुपर्ने जुन विभिन्न एक्सपेन्डिचरहरू हुन्छन्, विभिन्न कास्टहरू हुन्छन्, तिनीहरू के हुन्छन्, फरक हुन्छन्। न्यू रेटहरू यहाँ राखिएको हुन्छ है। र अरू चाहिँ एलोकेसन गर्नको लागि जुन बेसहरू दिएको हुन्छ त्यो बेसको आधारमा हामीले फ्याक्ट्री ओभरहेड र अफिस ओभरहेडहरू चाहिँ क्यालकुलेट गर्नुपर्छ। कसरी हुन्छ अहिले सिकौँ है। ल, यसमा पनि हामीले सबभन्दा पहिला डाइरेक्ट मेटेरियल लेख्ने। यो स्टेपहरू जुन हामीले कास्ट सिटमा बनाएका छौँ नि, सेम स्टेपहरू यसमा पनि हामीले बनाउँदै जानुपर्छ। यहाँ जुन डाइरेक्ट मेटेरियल छ यहाँ पनि हामीले डाइरेक्ट मेटेरियल भनेर लेख्ने, तर अहिलेको टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियलको भ्यालु कति दिएछ त? यहाँ दिएछ डाइरेक्ट मेटेरियल 3,50,000। डाइरेक्ट मेटेरियल 3,50,000 दिएछ, 3,50,000 हामीले लेख्ने। अनि यसमा पनि हामीले डाइरेक्ट वेजेस जोड्ने। यसको लागि डाइरेक्ट वेजेस कति दिएछ? 2,50,000 रुपियाँ दिएछ। 2,50,000 हामीले के गर्ने, यो दुईटामा जोडिदिने। 2,50,000 जोड्दा 6 लाख रुपियाँ आयो। यसलाई हामी के भन्छौँ? प्राइम कास्ट भनेर भन्छौँ। प्राइम कास्ट हामीले क्यालकुलेट यसरी गर्छौँ। प्राइम कास्ट क्यालकुलेट भइसकेपछि यसमा हामीले वर्क ओभरहेड अथवा फ्याक्ट्री ओभरहेड जोड्ने काम गर्छौँ। यहाँ माथि चाहिँ वर्क ओभरहेड दिएको छैन, तर वर्क ओभरहेड क्यालकुलेट गर्नको लागि तल हामीलाई बेस दिएको छ है। Work overhead on the basis of prime cost भनेको छ। हामीले प्राइम कास्टलाई बेस मानेर वर्क ओभरहेड क्यालकुलेट गर्नुपर्छ भनेर चाहिँ हाम्रो क्वेसनमा दिएको छ। अब यसमा हामीले कसरी क्यालकुलेट गर्ने भन्दाखेरि पहिला हामीले वर्क ओभरहेड कति पर्सेन्टेज आउँछ त्यो क्यालकुलेट गर्ने, त्यसपछि पर्सेन्टेज आइसकेपछि बल्ल हामीले टेन्डर सिटमा कुनै शीर्षकको चाहिँ पर्सेन्टेजको आधारमा क्यालकुलेट गरेर भ्यालु निकाल्ने है। जस्तो यहाँ म सिकाइरहेको छु है, हेर्नुहोस्। हामीले वर्किङ नोटबाट वर्क ओभरहेड कति रुपियाँ आउँछ भन्ने कुरा सिक्न सक्छौँ। अब हामीले यहाँ लेख्ने पर्सेन्ट अफ वर्क ओभरहेड भनेर है। Work overhead equal to के हुन्छ? Work overhead divided by prime cost भनिदिने, किनभने यहाँ हाम्रो क्वेसनमा भनेको छ work overhead on the basis of prime cost. जसलाई बेसिस भन्छ नि त्यसलाई तल लेख्नु होला, बेसमा लेख्नु होला, त्यसकारण प्राइम कास्टलाई यहाँ तल लेख्नु होला। अनि जसको पर्सेन्ट हामीले निकालिरहेका हुन्छौँ त्यसलाई माथि राख्ने। जस्तो पर्सेन्ट अफ वर्क ओभरहेड हामी निकालिरहेछौँ भने वर्क ओभरहेड के गर्ने, माथि राख्ने। अनि जसको बेस भनेको हुन्छ बेसलाई हामीले के गर्ने त, तल राखिदिने। त्यही भएर प्राइम कास्टलाई तल राख्ने है। अब वर्क ओभरहेड हामीले कास्ट सिटमा हेर्ने, कास्ट सिटमा अब हेर्ने पर्सेन्टेज क्यालकुलेट गर्नको लागि भ्यालुहरू यहाँ लेख्ने बेलामा कास्ट सिटको भ्यालु लेख्ने है। वर्क ओभरहेड कति छ हाम्रो कास्ट सिटमा? वर्क ओभरहेड यहाँ हेर्नुहोस् त कति छ, 10 लाख रुपियाँ छ। हामीले यहाँ पनि 10 लाख रुपियाँ लेख्ने। अनि कास्ट सिटमा प्राइम कास्ट कति दिएछ? प्राइम कास्ट हेर्नुहोस् त यहाँ छ प्राइम कास्ट 20 लाख रुपियाँ छ, 20 लाख रुपियाँ लेख्नुहोस् तल। अनि इन्टु 100% गर्नुहोस्, डिभाइड गरेर गर्दाखेरि 50% आयो है। 50% के आयो त? वर्क ओभरहेड आएको छ है।
अब यो वर्क ओभरहेड 50% जुन आएको छ, अब 50% कति रुपियाँको हुन्छ हामीले त्यो भ्यालु लेख्नुपर्छ है। वर्क ओभरहेडमा यहाँ लेख्ने बेलामा कुन भ्यालु लेख्नुपर्छ भन्दाखेरि 50% को भ्यालु लेख्नुपर्छ। तर यो 50% के को 50% हो? प्राइम कास्टको 50% हो है। अब हामीले टेन्डर सिटमा प्राइम कास्ट जति रुपियाँ छ त्यसको 50% चाहिँ भ्यालु लेख्ने हो है। त्यसकारण हाम्रो टेन्डर सिटमा प्राइम कास्ट कति छ? 6 लाख रुपियाँको छ। 6 लाखको 50% गर्ने, 50% गर्दाखेरि 3 लाख रुपियाँ आउँछ। 3 लाख रुपियाँलाई हामीले वर्क ओभरहेडमा राखिदिने है। यसरी हामीले वर्क ओभरहेड क्यालकुलेट गर्ने। अब यो दुईटै भ्यालु जोड्नुहोस्, दुईटै भ्यालु जोड्दाखेरि 9 लाख रुपियाँ आउँछ। यसलाई हामी के भन्ने? वर्क कास्ट अथवा फ्याक्ट्री कास्ट भन्ने। यसरी हामीले फ्याक्ट्री कास्ट क्यालकुलेट गरिसकेपछि अब अफिस ओभरहेड यसमा हामी जोड्नुपर्छ। अब अफिस ओभरहेडको बारेमा हामीलाई के इन्फर्मेसन दिएछ? Office overhead on the basis of work cost है। अफिस ओभरहेड हामीले क्यालकुलेट गर्दाखेरि कसलाई बेस मान्ने त? वर्क कास्टलाई बेस मान्ने भनेर भनेको छ। अब हामीले जसरी वर्क ओभरहेड यहाँ पर्सेन्टेज क्यालकुलेट गरेका छौँ त्यस्तै पर्सेन्टेज अफ अफिस ओभरहेड पनि क्यालकुलेट गर्ने है। त्यसको लागि यहाँ वर्किङ नोट हेर्नुहोस्, percent of office overhead equal to जुन हामीले निकाल्न खोजिरहेछौँ त्यसलाई के गर्ने? माथि राख्ने। यहाँ अफिस ओभरहेड भनेर चाहिँ माथि राख्ने अनि यसको बेस के हो अफिस ओभरहेडको? वर्क कास्ट हो, divided by work cost into 100% गर्नु होला है। अब office overhead divided by work cost into 100 हाम्रो फार्मुला आयो। अफिस ओभरहेड वर्क कास्ट हामीले कास्ट सिटमा खोज्ने। कास्ट सिटमा आउनुहोस् त, अफिस ओभरहेड कति छ? अफिस ओभरहेड भनेर यहाँ कति छ? 3 लाख रुपियाँ छ। हामीले 3 लाख रुपियाँ लेख्ने। त्यसपछि डिभाइडेड बाई वर्क कास्ट छ नि, वर्क कास्ट हाम्रो कास्ट सिटमा कति छ? वर्क कास्ट हाम्रो कास्ट सिटमा यहाँ छ 30 लाख रुपियाँ छ। 30 लाख रुपियाँ हामीले के गर्ने? डिभाइड गर्ने, इन्टु 100% गर्ने, 10% आयो है। 10% हाम्रो आएको छ अफिस ओभरहेड। यो 10% कसको 10% हो भन्दाखेरि वर्क कास्टको 10% हो। अब हामीले 10% टेन्डर सिटमा लेख्ने बेलामा टेन्डर सिटमा वर्क कास्ट जति रुपियाँ छ त्यसको 10% चाहिँ लेख्ने। त्यसकारण टेन्डर सिटमा अब आउनुहोस्, वर्क कास्ट कति रुपियाँ छ? 9 लाख रुपियाँ छ। अब यसको 10% हामीले गर्दाखेरि कति आउँछ? 90,000 रुपियाँ आउँछ। अफिस ओभरहेड भनेर 90,000 रुपियाँ लेख्ने। 90,000 रुपियाँलाई वर्क कास्टमा जोड्नुहोस्, 9,90,000 रुपियाँ आयो। यसलाई हामी के भन्छौँ? टोटल कास्ट भनेर भन्छौँ है। यसरी हामीले टेन्डर सिटको पनि टोटल कास्ट क्यालकुलेट गर्न सक्छौँ। अब यो टोटल कास्ट क्यालकुलेट भइसकेपछि यसमा हामीले के जोड्ने त? प्रफिट जोड्ने है। प्रफिट यहाँ कति भनेको छ? 20% सेल्सको भनेको छ। सेल्सको 20% भनेको छ, तर हाम्रो क्वेसनमा सेल्सको भ्यालु दिएको छैन। सेल्सको भ्यालु दिएको छैन भने हामीले टोटल कास्टबाट नै फार्मुला युज गरेर निकाल्नुपर्छ। अब profit equal to total cost into percent profit divided by 100 minus percent profit हुन्छ। सेम यही फार्मुला लगाउनु होला है। अब यहाँ टोटल कास्ट कति छ? 9,90,000। कति पर्सेन्ट प्रफिट छ? 20% छ। 20% लेख्ने, डिभाइडेड बाई 100 माइनस 20 गर्ने र भ्यालु कति आयो? 2,47,500 आयो है। यो प्रफिट हाम्रो कति आयो त? 2,47,500 आयो प्रफिट। यसरी हामीले प्रफिट क्यालकुलेट गर्ने अनि जुन प्रफिट आएको छ यो प्रफिटलाई टोटल कास्टमा के गर्ने? एड गर्ने, जोड्ने। जोड्दाखेरि भ्यालु कति आयो? 12,37,500 रुपियाँ आयो। यसलाई नै हामी के भन्छौँ लास्टमा? टेन्डर प्राइस भनेर भन्छौँ है। यसरी हामीले टेन्डर सिट बनाउनु पर्छ। यसरी तपाईहरुले पनि टेन्डर सिट बनाउनु होला है। यसमा हामीले बुझ्नुपर्ने कास्ट एलोकेसन गर्दाखेरि जसको बेसिस भनेको हुन्छ नि त्यो बेसिसको आधारमा हामीले कास्ट एलोकेसन गर्न सिक्यो भने हामीले टेन्डर सिट सजिलैसँग बनाउन सक्छौँ। अनि कास्टको एलोकेसन गर्दा जुन बेसिस दिएको हुन्छ त्यसबाट क्यालकुलेट गर्न सजिलो पनि हुन्छ। पहिला हामीले पर्सेन्टेज निकालिदिने, पर्सेन्टेज निकालिसकिएको छ भने त्यति पर्सेन्ट हामीले टेन्डर सिटबाट क्यालकुलेट गरिदिने अनि जुन भ्यालु आउँछ त्यसमा एड गरिदिने। यति मात्रै हामीले गर्नुपर्छ टेन्डर सिटमा है। ल विद्यार्थी भाइ बहिनीहरू, यति चाहिँ तपाईहरू बुझ्नुभयो होला हैन। ल केही बुझ्नु भएन भने फेरि कमेन्ट गर्नुहोला, मेरो भिडियोजहरू चाहिँ हेर्दै गर्नुहोला। Thank you for today.